परीक्षार्थी साथीहरू, यहाँहरूलाई बिहानीको कक्षामा एकदम धेरै स्वागत छ। गुड मर्निङ, शुभ प्रभात। अब हामीले हिजो घरायसी चिठीको कुरा गऱ्यौँ, आज हामी यो व्यापारिक चिठीको कुरा गर्छौँ। व्यापारिक चिठीको कुरा गर्छौँ। अब यो व्यापारिक चिठी बनाउँदा कस्तो बनाउनु पर्ने हो, यो व्यापारिक चिठी कस्तो प्रकारको चिठी हो, अथवा यसको ढाँचा अथवा स्ट्रक्चर, संरचना वा बनोट कस्तो हुन्छ, जाँचमा हामीले कसरी लेख्नुपर्छ भन्ने कुरा यहाँ हेर्दै जाउनु होला। विद्यार्थी मित्रहरूले यहाँनिर व्यापारिक चिठी बनाउँदा कस्तो बनाउने हेर्दै जाउँ ल। अब व्यापारिक चिठी बनाउँदाखेरि तपाईँले हैन यतापट्टि भाँचेको हाफ इन्च र अगाडिपट्टि भाँचेको हाफ इन्चको बिचमा लेख्नुहोला। यसरी लेख्दाखेरि यहाँनिर क्वेसन नम्बर हुन्छ है, यहाँ फेरि यहाँनिर क्वेसन नम्बर हुन्छ। क्वेसन नम्बर कति होला भन्दा आसपास 17 जति होला हैन, 17 नम्बर क्वेसन हुन सक्ने भयो आसपास अथवा करिब करिब जस्तो 15 नम्बरसम्म वस्तुगत क्वेसन हुनेहरूको 17 हुन्छ। अब इन्सपेक्टरको कोही मित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई 20बाट सुरु भएर 21 22तिर नम्बर हुन सक्छ है। यो जति नम्बर छ त्यति लेख्नुहोस् भनेको हो। परीक्षा आउन आँटेको हुनाले साथीहरू अलिकति जोड गर्नु होला है। आज 2080-81 साल वैशाख महिनाको आज 18 गते भइसक्यो है, 18 गते भइसकेको छ, कुरा बुझ्नुभयो, 18 गते भइसकेको छ है। यो मितिमा हामी आज पढ्दैछौँ। अब हामी के गर्दैछौँ त भन्दा व्यापारिक चिठी है, व्यापारिक चिठीको संरचना वा ढाँचा, व्यापारिक चिठीको ढाँचा कस्तो हुन्छ, स्ट्रक्चर कस्तो हुन्छ, बनोट कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ हेर्छौँ। व्यापारिक चिठीको ढाँचा। अब यो व्यापारिक चिठीमा सबभन्दा पहिले यो संस्थाको नाम सुरुमा हुन्छ। यो जो संस्थाले चिठी लेख्ने हो संस्थाको नाम सबैभन्दा माथि हुन्छ है। यो सेन्टर पारेर लेख्नुहोला, बिचमा हैन, बिचमा लेख्नुहोला संस्थाको नाम त्यहाँनिर लेख्नु भयो। अनि त्यो संस्थाको नाम लेखिसकेपछि त्यो संस्थाको ठेगाना लेख्नु पर्यो। यहाँ ठेगाना, संस्थाको ठेगाना यहाँ लेख्नु होला। अब यतापट्टि गएपछि यहाँनिर एक स्टेप मुनतिरपट्टि मिति लेख्नु होला हैन। मिति लेख्दा 2081 साल 1 को महिना 18 गते हो। यसरी मैले चाहिँ आजको लेखेँ हैन। अब तपाईँहरू चाहिँ आफ्नो जाँचको दिनको मिति लेख्नु होला मित्रहरू। अब त्यो मितिको सिधा विपरीतपट्टि है, यता अगाडि सुरुपट्टि चाहिँ के लेखिदिनुहोस् भन्दाखेरि यो चनम लेखिदिनुहोस् के, यो चनम चलानी नम्बर है, चलानी नम्बर। अब चलानी नम्बर अहिले तपाईँले 3 लेखिदिए हुन्छ। त्यहाँपछि पत्र सङ्ख्या भनेर लेखिदिनुहोस्। पत्र सङ्ख्या त्यस्तै 30 जति लेखिदिए हुन्छ हैन। अरू केही सम्झिनु परेन धेरै कुरा, यति कुरा गर्नु होला। अब यति गरिसकेपछि अब हामी अगाडि बढ्यौँ। यहाँ 3:30 लेखिसकेपछि, यहाँ 3:30 लेखिसकेपछि अब त्यहाँपछि हामीले सम्बोधन गर्नुपर्ने छ है। यो ठाउँमा सम्बोधन गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। सम्बोधन पछि कमा हुन्छ, सम्बोधन पछि कमा हुन्छ, फेरि सम्बोधन पछि कमा हुन्छ। मैले 3 चोटि किन भने होला सम्झिनुहोस् है। सम्बोधन पछि कमा हुन्छ, 3 कमा हुन्छ, किन 4 चोटि जति भने होला त्यो सम्झिनु पर्यो। यो कमा नछुटाउने गरी लेख्नु होला। त्यहाँपछि फेरि यहाँ संस्थाको नाम हुन्छ, यहाँ संस्थाको नाम हुन्छ, यहाँ संस्थाको नाम हुन्छ। संस्थाको नाम भनेको कुन संस्थाको नाम, कुन संस्थाको नाम हुन्छ भन्दा यो हुन्छ कसको, पत्र पठाउने संस्थाको यहाँ हुन्छ, पत्र पाउनेको यहाँ हुन्छ।
अब यहाँ पछि ठेगाना हुन्छ, यहाँ ठेगाना हुन्छ, अनि ठेगानाको पछाडिपट्टि पूर्ण विराम हुन्छ। यहाँ कमा, यहाँ कमा, यहाँ पूर्ण विराम दिनुहोस् है। यहाँ सर पस भनेको यस्तै होइन। अब यहाँ के भन्नु एकजना मित्रले भने सर पस भनेको अब हियर 2080-81 हुन्छ कि के हो? यो यहाँ जे लेखेको छ नि हो यही हुन्छ ल, यही हुन्छ। यो यतापट्टिको यहाँ मिति लेखेपछि यहाँ 80-81 लेखिरहनु पर्दैन हैन। अब तपाईँले यो लेख्न चाहिँ आयो भने पुग्यो, यो लेख्न आयो आयो भयो, यहाँ भयो, यहाँ पनि यो मिति लेखेको छ भयो, यो 80 81 81 82 को हो, सबै थाहा हुन्छ है त। अब यति गरिसकेपछि हैन यहाँ ठेगाना आयो। त्यहाँपछि तपाईँले एक लाइन जति छोडेर के लेख्नु पर्यो भन्दा यहाँ विषय लेख्नु पर्यो, यहाँ विषय लेख्नु पर्यो। अब विषय सामान्य प्राय जसो त अब सामग्री पठाउने बारे भन्ने हुन्छ, पठाइदिनु हुन भन्ने हुन्छ हैन, यस्तै किसिमको विषय हुन्छ। अब यस्तै किसिमको विषयमा यहाँ तपाईँ अगाडि बढ्नुहुन्छ, पूर्ण विराममा रोक्नुहुन्छ। त्यहाँपछि तपाईँले यहाँनिर के गर्नु पर्यो भने यहाँनिर महोदय लेख्नु पर्यो ल, यहाँ महोदय लेख्नु पर्यो। विषय लेखिसकेपछि महोदय लेख्नु पर्यो, महोदय लेखिसकेपछि कमा दिनु पर्यो है, महोदय लेखिसकेपछि कमा दिनु पर्यो। अनि यहाँनिर त्यो जहाँ महोदय टुङ्गिन्छ त्यहाँदेखि तल्लो लाइनमा झरेर तपाईँले यस्तो एउटा अनुच्छेद बनाउनुहोस् है, एउटा अनुच्छेद बनाउनुहोस्। यहाँ केबाट सुरु गर्ने भन्दा प्रस्तुत विषयका सम्बन्धमा बाट सुरु गर्ने है, प्रस्तुत विषयका सम्बन्धमा बाट सुरु गर्ने है, प्रस्तुत विषयका सम्बन्धमा डट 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 एक वाक्य, डट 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 दुई वाक्य, भनेपछि यो ठाउँमा आसपास दुई वाक्य जति, करिब करिब दुई वाक्य जति त्यहाँ लेख्ने। अनि यहाँदेखि तल है, अब त्यहाँ अटेन, मैले यतापट्टि लेखिदिएँ है, त्यहाँ अटेन है, यहाँदेखि यहाँ तल नि। अब यहाँनिर लेख्नुपर्ने के हो त भन्दाखेरि तपसिल भनेर लेख्नुपर्ने हुन्छ। सामग्री मगाइएको बेलामा यहाँ तपसिल लेख्नुपर्ने हुन्छ। यो तपसिललाई लगेर पर सेन्टरमा राखिदिए पनि हुन्छ है, यहाँ सेन्टरमा राखिदिए पनि हुन्छ, नभए यहीँ राखे पनि भयो। अब मित्रहरूले के गर्नुहोस् भने त्यो तपसिल यहाँ जस्तो यहाँनिर यहाँ तपसिल लेखियो हैन, यहाँ तपसिल लेखियो, अब सेन्टरमा राखे पनि भयो तपसिललाई, यता राखे पनि भयो है। अब यो तपसिल लेखिसकेपछि यहाँ सामग्रीहरूको विवरण ल्याउनुहोस् अब है, यहाँ सामग्रीहरूको लिस्ट बनाइदिनु पर्यो। तपसिल बमोजिमका सामग्रीहरू भनेको छ नि त त्यहाँ हैन। भनेपछि यहाँनिर अब मित्रहरूले के गर्नुहोस् भने यहाँनिर एउटा तालिका बनाइदिनुहोस् है। यहाँनिर जस्तो यहाँ क्रम सङ्ख्या भयो हैन, क्रम सङ्ख्या भयो, यहाँ चाहिँ विवरण भयो हैन, विवरण भयो, अनि यहाँ चाहिँ परिमाण भयो है, परिमाण कति मात्रामा चाहिएको छ है, यो कुरा यहाँ लेखिदिनुहोस्। अनि त्यहाँपछि जस्तो क्रम सङ्ख्या 1 हैन, यहाँनिर अलिक ठुलो तालिका बनाइदिने। अनि यहाँनिर चाहिँ 1, अब यहाँनिर 1 2 3 यहीँ सामग्रीको लिस्ट बनाइदिने, के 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 सामग्री मागिएको हो, सामग्री मागेको खालको पत्र भएमा। अब यो सामग्रीको नाम यहाँ लेखिदिने है, सामग्रीको नाम के सामग्री मागिएको छ त्यो सामग्रीको नाम लेखिदिने, यहाँ सामग्रीको नाम लेखिदिने, के मागिएको छ त्यो सामग्रीको नाम लेखिदिने, र यहाँ कति मागिएको छ त्यो कति मागिएको छ त्यो यहाँ लेखिदिने। बुझ्नुभयो कुरा? यसरी तपाईँले यो तपसिलको एउटा ढाँचा बनाइदिने। अब यति गरिसकेपछि अब फेरि एउटा सानो अनुच्छेद निर्माण गर्ने है, एउटा सानो अनुच्छेद निर्माण गर्ने। र यो अनुच्छेदमा के हुन्छ भन्दाखेरि यहाँ रकमका बारेमा यो ठाउँमा के लेख्नु पर्यो, रकमका बारेमा लेख्नु पर्यो, रकमका बारेमा लेख्नु पर्यो। यो एउटा सानो अनुच्छेदमा रकमका बारेमा लेख्नु पर्यो।
र त्यहाँदेखि तल यहाँनिर तपाईँले भवदीय भनेर लेख्नुहोस् है। भवदीय, भवदीय भनेर लेखिसकेपछि यहाँदेखि तलतिर नाम लेख्ने, अनि नआकार नाम नाम लेखिसकेपछि अनि क अनि ख अनि ग लेख्नु होला है। नाम यसरी व्यवस्था गर्नुहोस्। एउटा चिठी बनाउँदा, व्यापारिक चिठी बनाउँदा हेर्दै जानु है, यहाँ संस्थाको नाम लेखियो, ठेगाना लेखियो, मिति लेखियो, पत्र सङ्ख्या र चलानी नम्बर लेखियो, सम्बोधन लेखियो, संस्थाको नाम लेखियो, ठेगाना लेखियो। यो कसको भन्दा यो पाउनेको, यो पाउने हो। यो माथिको के हो भन्दा यो पठाउने हो, यो पठाउने हो हैन। पठाउनेको संस्थाको नाम यहाँ माथि छ, पाउनेको यहाँ छ। कुरा यसरी बुझ्नु पर्यो। अनि त्यहाँपछि यति गरिसकेपछि त्यहाँ तपाईँले फेरि अर्को काम गर्नुपर्नेछ, खामको नमुना। खामको नमुना बनाउनु पर्यो। खामको नमुना बनाउँदा यता तेर्सो 11 सेन्टिमिटर जति तान्नुहोस्, तल 7 सेन्टिमिटर जति तान्नुहोस्, अनि यहाँ यसलाई यसरी राखिदिनुहोस्। खाम बनाउँदा ठुलो बनाउनुपर्छ, मसिनो होइन अथवा उल्टा पाल्टा होइन है, यो खालको खाम बनाउने। अब यो कुनापट्टि यहाँ टिकट लेखिदिने, टिकट लेखिदिने है, टिकट लेखिदिने। अनि यसमा यतापट्टि प्रेषक लेखिदिने है, अनि यतापट्टि प्रापक लेखिदिने, यता प्रेषक लेखिदिने, यता प्रापक लेखिदिने। प्रेषकको नाम र ठेगाना कहाँ छ? यहाँ माथि छ। ए पठाउने संस्थाको नाम र ठेगाना यहाँबाट ल्याएर यहाँ सारिदिने। अनि यता प्रापकको नाम र ठेगाना कहाँ छ भन्दा यहाँ छ, त्यसलाई लगेर यहाँ राखिदिने अनि पूर्णविराम गरेर रोकिदिने। पछि एउटा व्यापारिक चिठी बनाउँदा यो किसिमको फर्मेट तपाईँले अपनाउनुपर्छ। सामग्री मगाउने खालको चिठी एउटा कुनै काहीँ पुस्तक पसलबाट सामग्री मगाउने अथवा चाहिँ काहीँ खाद्य भण्डारहरूबाट खाद्य सामग्री बनाउने भनौँ भने यो हो है त। 11-7 को बनाउनु पर्छ हो सर, आसपास है, करिब करिब 11 र 7 जति भयो भने तपाईँको पेजमा ठिक्कको बन्छ है। 11 जति तानिदिने, तल 7 जति तानिदिने। यसो गरिसकेपछि जति है करिब करिब त्यस्तो हो। अब कसरी मैले किन यसरी 11-7 भनेर तोकिदिएको भने नि तपाईँले सिकाउन मात्रै हो, यसको 11 र 7 हुन्छ भन्ने होइन के। तर तपाईँहरू मध्ये कतिपयले नि यसो जाँच लिएर भने के गर्नुहुन्छ भने यत्रो खाम बनाउनुहुन्छ क्या, यत्रो यत्रो खाम बनाउनुहुन्छ, त्यो पनि यस्तो बनाउनुहुन्छ क्या। यस्तो खाम त काम गर्दैन यहाँ त होइन, यो त लेख्ने पाटा त यो हो नि त, यो त खोल्ने पाटा हो। यता खोल्ने पाटादेखितिर लेखेको देखाइदिएपछि त गाह्रो भयो होइन। यदि तपाईँको नाम भनिदिएको रहेछ भने, यदि तपाईँको नाम सिर्जना श्रेष्ठ हो भनेर लेखिदिएछ भने चाहिँ तपाईँले यहाँ सिर्जना श्रेष्ठ लेख्न पाउनुहुन्छ है। यहाँ तपाईँलाई तपाईँको नामको ठाउँमा चाहिँ मानौ तपाईँको नाम सिर्जना श्रेष्ठ हो भनिदियो भने यहाँनिर लेख्न सक्नुहुन्छ तपाईँले के त भन्दाखेरि सिर्जना श्रेष्ठ भनेर लेख्न सक्नुहुन्छ। यहाँनिर लेख्ने हो त्यो पनि यहाँ यहाँ खाममा त तपाईँको नाम पनि चाहिँदैन। यहाँ त पठाउने संस्थाको नाम र पाउने संस्थाको नाम लेखे पुगिहाल्यो। तपाईँले यदि तपाईँको नाम भनेर दिएछ भने होइन, नाम उसैले क्वेसनमै तोकेर दिएछ भने चाहिँ यो क ख ग लेखेको ठाउँमा चाहिँ तपाईँले नाम लेख्नु पर्यो है, अरूतिर परेन। जुनसुकै चिठी आए पनि खाम चाहिँ बनाउनु पर्यो होइन, बनाउनु पर्छ हो, यो हो। सर खाममा संस्थाको नाम लेख्ने हो है। यो खाममा यहाँनिर पठाउने संस्थाको नाम, यहाँ पाउने संस्थाको नाम र ठेगाना है, नाम र ठेगाना लेख्ने हो। यति काम गर्नु होला तपाईँहरूले। जस्तै म एउटा क्वेसन लेख्छु, तपाईँहरू एन्सर लेख्नुहोस् है। अब व्यापारिक चिठीको कुरा हामीले यो गऱ्यौँ है। अब यसको तपाईँलाई एउटा म क्वेसन लेखिदिन्छु, तपाईँहरू एन्सर बनाउनु त अनि राख्नु बनाएर होइन। अब बनाएर देखाउनु भन्नु भने अब यता टाढा छ, तपाईँहरू कता कता हुनुहुन्छ फेरि होइन। अब यहाँ म एउटा लेखिदिन्छु अनि तपाईँहरू क्वेसन लेखिदिन्छु, तपाईँहरू एन्सर गर्नु होला। आफ्नो नाम चाहिँ लेख्न भएन सर। हो, आफ्नो नाम लेख्नु चाहिँ भएन है, लुकाउनु पर्यो, गोपनीयताको कुरा छ, फेरि परीक्षाको रुल पनि हो है। ल एउटा प्रश्न हेरौँ त, जस्तो के लेखौँ भने नि मित्रहरूले, यो यहाँनिर चितवन पुस्तक पसल चितवनले, हेर्नुहोस् है, चितवन पुस्तक पसल चितवनले हेरिटेज प्रकाशन काठमाडौँलाई, हेरिटेज प्रकाशन काठमाडौँलाई, हेरिटेज प्रकाशन काठमाडौँलाई भर्खरै प्रकाशित पुस्तकहरू मगाउन, भर्खरै प्रकाशित पुस्तकहरू मगाउन लेख्ने चिठीको नमुना तयार पार्नुहोस् भनेर सोधिन्छ। यो क्वेसन सार्नु त, यो एपिएफ को असैलाई यो 10 मार्क्समा सोध्छ होइन। एपिएफ को असैलाई यो 10 मार्क्समा, इन्सपेक्टरलाई यो सोध्यो भने 4 नम्बरमा। क्वेसन यही हुन सक्छ। कुरो बुझ्नुभयो? यही क्वेसन असैलाई सोद्धा कतिमा? 10मा। यही क्वेसन इन्सपेक्टरलाई सोद्धा 4 अङ्कका लागि सोध्न सक्छ। कसरी बनाउनुहुन्छ? यहाँ क्वेसन नम्बर मानौ 17 छ, अब यहाँ लेख्नु 17 होइन, सुरु भयो एन्सर। तपाईँले प्रत्येक रचना खण्डहरू के गर्नु पर्यो? प्रत्येक रचना खण्डहरू के गर्नु पर्यो? नयाँ पेजबाट गर्नु पर्यो है, नयाँ पेजबाट गर्नु पर्यो है भाइ साथीहरू। नयाँ पेजमा गइहाल्ने, चिठी लेख्न पनि नयाँ पेजमा जाने, निबन्ध लेख्न पनि नयाँ पेजमा जाने, पद चाहिँ अर्को के त भन्दाखेरि सारांश लेख्नु पर्यो भने नयाँ पेजमा जाने होइन। तपाईँले अर्को के लेख्नुपर्छ भन्दा गद्यांशको उत्तर लेख्नु पर्यो, नयाँ पेजमा जाने, विस्तृतीकरण गर्नु पर्यो, नयाँ पेजमा जाने। कुरा बुझ्नुभयो नि कि भएन? नयाँ पेजमा जाने भनेको बुझ्नुभयो कुरो मित्रहरू, विद्यार्थी साथीहरू? यसो बुझिया बुझिया छैन, के छ कसो छ यसो लेख्दै गर्नु न हौ, लास्टै अल्छी लाग्यो त। बुझेको छ कि छैन, सुनेको छ कि छैन, म त कराएको कराइ छु होइन। यो एक्लै बोल्ने काम बहुत गाह्रो छ क्या मित्रहरू। तपाईँहरू अब यहाँ यसो गर्दाखेरि अब सरले एकछिन पढाएर पैसा कमायो भन्नुहुन्छ होला, यो अप्ठ्यारो छ त होइन। एउटा पेजबाट बाँकी रह्यो फेदैमा लेखिहाल्ने होइन कि अर्को नयाँ पेजमा जाने भनेको कुरा। साथीहरू भोलिदेखि त म सबैलाई सबै एन्सर मात्रै देखाउँछु होइन। भोलिदेखि म तपाईँहरूलाई सबैलाई एन्सर मात्रै देखाउँछु, यो लेखेको देखाउँछु क्या स्क्रिन सेयरबाट, स्क्रिन सेयर गरिदिन्छु ल्यापटपबाट। खुरुखुरु तपाईँले स्क्रिनसट गर्दै दिनभरि सार्दै पढ्दै गर्नुपर्छ है। अब त एकदम पास हुने लाइनमा लाग्नु पर्यो नि मित्रहरूले, कुरा बुझ्नु होला। भोलिदेखि म बोर्डमा आउँदिनँ है, भोलिदेखि म बोर्डमा आउँदिनँ। अनि त्यहाँपछि नि भोलिदेखि अनि म खुरुखुरु त्यहाँ मैले लेखेका एन्सरहरू यसरी लेख्नुपर्छ, यस्तो एन्सर आयो क्वेसन आयो भने भन्दै लेख्दै देखाउँदै, अनि त्यो वस्तुगत क्वेसनमा पनि नि सबै भोलिदेखि हामी स्क्रिन सेयर गर्छौँ नि है। कुरा बुझ्यो? भोलिदेखि अब जाँच आउन्जेल, अब कहिलेसम्म क्लास हुन्छ त्यहीसम्म स्क्रिन सेयर। अनि त्यहाँबाट तपाईँले स्क्रिनसट गर्नुपर्छ, अनि त्यो स्क्रिनसट गर्ने र अनि कपीमा सार्ने एन्सर राम्रो भयो कि भएन होइन, कस्ता कस्ता खालका प्रश्नहरू आउँछन् होला, अब सम्भावना अब बढ्दैछ होइन। अब यसो चाहिँ के छ भन्दाखेरि चाहिँ जाँच आउन लागिसक्यो है, तपाईँहरू सबैले पास गर्नुपर्छ यहाँ सकेसम्म, कुरा बुझ्नु होला।
अब सबैले पास गरेन भने पनि सबै कोटा जति चाहिँ कोलम्बियाबाट पास गर्ने हो, यो यताउति खाजाखुजुर गरेर होइन होइन। असैमा कमाइ आउँछ होला है सर, व्यापक के लेखेको थियो, व्यापक भन्नुहोस् व्यापारी। असैमा क्वेसन आउँछ, व्यापारीको आउनु सक्छ है त। ल हेरौँ ल अब यता। अब यो चिठीलाई एन्सर बनाउनु पर्यो 17 नम्बर यहाँ होइन। अब यो पत्र पठाउने संस्था कुन हो त भन्दाखेरि चितवन पुस्तक पसल चितवनले हेरिटेज प्रकाशन काठमाडौँलाई भर्खरै प्रकाशित पुस्तकहरू मगाउन लेख्ने पत्रको चिठीको नमुना तयार पार्नुहोस् भन्यो होइन। थोरै छ यसपालि, कोटा थोरै छ, भए जति सबै पास गर्नु तपाईँहरू। सन्दीप कुमारजी बुझ्नुभयो? निबन्ध पनि हेर्नुपर्छ, निबन्ध म उता ल्यापटपबाट हेरिदिउँला तपाईँहरूलाई होइन, दुई चारवटा निबन्धहरू हेरौँला। अब त्यस्तै हो, निबन्धमा चाहिँ अब के हुन्छ भन्दाखेरि यही लेख्नु, मैले लेखेँ जे लेख्थेँ त्यही लेख्नु भन्नलाई अलिक गाह्रो छ होइन, किनभने त्यो सार्न होप्न पनि सकिन्न। तैपनि तपाईँको यस्तो यस्तो फर्मेटमा लेख्नु है भन्नु चाहिँ म तपाईँहरूलाई सक्छु, यतैबाट भए पनि है। ल भोलि बिहानदेखि हामी ल्यापटपमा स्क्रिन सेयरमा जान्छौँ है त साथीहरू, कुरो बुझ्नुभयो सबैले? ल अब यतापट्टि अनि त्यहाँबाट अरू रचना खण्डको अलिकति कुरा गर्ने, फेरि वस्तुगत क्वेसनमा प्र्याक्टिस गरिहाल्ने है भोलिदेखि। ल अब यहाँ जाउँ। अब यहाँ सबभन्दा माथि के हुने भयो भन्दा पत्र पठाउने संस्था को हो त भन्दाखेरि यहाँनिर चितवन पुस्तक पसल, यहाँ लेख्नुहोस् ठुलो, अलिक ठुलो अक्षरमा, तल लेख्ने भन्दा अलिक ठुलो अक्षरमा लेख्नुहोस्। अब यहाँ के लेख्नुहुन्छ भन्दाखेरि अब यहाँ ठेगाना लेख भन्यो नि होइन, अब तपाईँले आफै लेखिदिए भइहाल्यो नि। यहाँनिर जस्तो भरतपुर चितवन होइन, हो यसरी लेखिदिनुहोस् यहाँ है त। यहाँ चितवन पुस्तक पसल भरतपुर चितवन भयो। अब यो पत्र पठाउने संस्थाको नाम हो, कुरा बुझ्नुभयो नि, उसको आफ्नो लेटर प्याडमा पठाउँछ। अनि यहाँनिर लेखिदिनुहोस् अब मिति। अब मिति लेख्दा कहिलेको लेख्ने भन्दा मिति लेख्दा त आजको लेख्ने हो, 2081 साल 1 महिनाको 18 गते भनेर यसरी लेखिदिनुहोस् है। वर्ष महिना र गतेमा 01 पनि लेख्न पर्यो, उ त्यो धर्का पनि ठाडो तान्नु पर्यो, तेर्सो होइन ठाडो। अब त्यसको सिधा विपरीततिर आउनुहोस् त, यसको सिधा विपरीततिर आएर यहाँ लेख्नु पर्यो के भन्दा चनम लेख्नु पर्यो होइन, चनम लेख्नु पर्यो र 3 लेख्नु पर्यो। अनि पत्र सङ्ख्या लेख्नु पर्यो र कति लेख्नु पर्यो, 30 लेख्नु पर्यो है। अब यहाँ पछि अब सम्बोधन गर्नु पर्यो। अब सम्बोधन कसलाई गर्ने हेर्नुहोस् है, सम्बोधन कसलाई गर्ने, सम्बोधन कसलाई गर्ने भन्दा त्यो कार्यालयको प्रमुखलाई सम्बोधन गर्ने हो है। त्यो कार्यालयको प्रमुखलाई सम्बोधन गर्ने अथवा त्यो व्यापारिक संस्थाको प्रमुखलाई सम्बोधन गर्ने। के भन्दै सम्बोधन गर्ने हेर्नु, यहाँनिर सम्बोधन गर्ने। सम्बोधन गर्दा यहाँ लेख्नुहोस् त अब श्रीमान, श्रीमान लेख्नुहोस् पहिले है, श्रीमान। अनि यहाँ व्यवस्थापक ज्यू लेख्नुहोस्, ए व्यवस्थापक ज्यू लेख्नुहोस्। अब यो व्यवस्थापक ज्यू लेखिसकेपछि यहाँ कमा दिनुहोस्, श्रीमान व्यवस्थापक ज्यू लेख्नुहोस्। अब प्रश्नमा प्रबन्धकलाई लेख, महाप्रबन्धकलाई लेख, सञ्चालकलाई लेख भनेछ भने चाहिँ तपाईँले त्यही लेख्नुपर्छ। अब यहाँ प्रश्नमा त त्यहाँको प्रमुखलाई कसैलाई भनेको छैन नि त, नभएपछि चाहिँ तपाईँले श्रीमान व्यवस्थापक ज्यू भनेर लेख्न पाउनुभयो है। केही पनि फरक पर्दैन जयबहादुर विकेजी, अलिकति थोर बढी भएर केही हुँदैन है, क्रमशः लेख्नु पर्दैन। एउटा पेजमा अटेन भने, लेख्दा लेख्दै अटेन भने क्रमशः लेखिरहनु पर्दैन है, फुरफुर लेखिरहने हो क्या तपाईँले, के त्यो दुःख नगर्ने, त्यो क्रमशः क्रमशः पिटिओ सिटिओ गर्नु परेन है। प्रकाशक ज्यू मिल्छ कि नै सर? मिल्छ, मिल्छ। व्यवस्थापक ज्यू चाहिँ मिल्छ, सबभन्दा राम्रो रहेछ, प्रकाशक ज्यू लेखे पनि हुन्छ। अब यति गरिसकेपछि त्यहाँदेखि तलतिर श्रीमान व्यवस्थापक ज्यू लेखिसकेपछि यहाँ अब संस्थाको नाम लेख्नु पर्यो। कुन संस्थाको नाम भन्दा यो प्रकाशन कसले गरेको छ? हेरिटेज प्रकाशन काठमाडौँ छ होइन। त्यसो भए यहाँ के लेख्नु पर्यो त भन्दाखेरि हेरिटेज प्रकाशन, हेरिटेज प्रकाशन, यहाँ पूर्ण कमा फेरि हेरिटेज प्रकाशन हैन। अनि त्यहाँपछि चाहिँ यहाँनिर बागबजार काठमाडौँ अथवा भोटाहिटी काठमाडौँ अथवा काठमाडौँ मात्रै हैन। यति लेखिदिनुस्, यति लेखिदिनुस्। अब यति लेखिसकेपछि अब त विषय लेख्नु पर्यो फेरि हैन, विषय लेख्नु पर्यो। विषय लेख्दाखेरि याद गर्नु होला एकै लाइनमा सकिदिनुपर्छ विषय, दुई लाइन तीन लाइन विषय लेख्ने होइन हैन। अब के हुन्छ त भन्दाखेरि अब पुस्तक प्रकाशनको कुरा छ। अब यहाँ भन्नु पर्यो पुस्तकहरू उपलब्ध, पुस्तकहरू उपलब्ध गराई पाऊँ, पुस्तकहरू उपलब्ध गराई पाऊँ भनेर लेख्नु पर्यो। पुस्तकहरू उपलब्ध गराई पाऊँ, एउटै लाइनमा सकिहाल्यो, पूर्ण विराममा रोकिहाल्नुभयो। करिब करिब बिच बिचमा पर्ने गरी लेख्नु होला हैन, बिच बिचमा पर्ने गरी लेख्नु होला। त्यहाँपछि यहाँनिर के लेख्नु पर्यो त अब भन्दाखेरि यहाँ के लेख्नु पर्यो, महोदय हैन, महोदय लेख्नु पर्यो, महोदय लेख्नु पर्यो। अब महोदयदेखि तल के लेख्ने होला है, महोदयदेखि तल लेख्ने कुरा लेख्नु त। अब यहाँ तपाईँले यसरी लेख्नुपर्छ, प्रस्तुत विषयका सम्बन्धमा। हो यसरी अगाडि बढाउनु त कुरालाई, प्रस्तुत विषयका सम्बन्धमा लेख्नु, लेख्नु फटाफट लेख्नु है, अथवा के स्क्रिनसट गरेर पनि के आउँछ र लेखिहेर्नुपर्छ अनि मात्रै आउँछ। प्रस्तुत विषयका सम्बन्धमा अब कसले भन्दा चितवन, यहाँनिर लेख्नुहोस्। अब यहाँनिर लेख्दै जानुहोस्, चितवन, चितवन पुस्तक पसल, चितवन पुस्तक पसल, चितवनले यस चितवनले पुस्तक पसल चितवनले यस अघि पनि हेरिटेज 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 प्रकाशन, हेरिटेज प्रकाशन, हेरिटेज प्रकाशन काठमाडौँबाट, काठमाडौँबाट, काठमाडौँ लेख्दा पनि बुद्धि पुर्याएर लेख्नु होला, काठमाडौँबाट पुस्तकहरू, पुस्तकहरू ल्याई बिक्री, सरी बिक्री वितरण, बिक्री वितरण गर्दै पुस्तकहरू ल्याई बिक्री वितरण गर्दै आएको कुरा यहाँलाई अवगत, यहाँलाई अवगत छँदै छ। हो यसरी लेख्नु त, छँदैछ। यहाँनिर कहाँ यहाँ पर्दैन, फुरफुर लेख्नु न, लाइन साइन छोड्नु पर्दैन, जाँचमा लाइन पनि हुँदैन होइन। अब छँदैछ, अब लेख्नुहोस् यस पटक पनि, हो यसरी लेख्दै जाने के, यसपटक पनि तपसिलमा माग भए बमोजिमका भर्खरै प्रकाशित, भर्खरै प्रकाशित, भर्खरै प्रकाशित पुस्तकहरू, यसरी लेख्दै जानु है, पुस्तकहरू पठाइदिनु हुन अनुरोध छ। ल, यति कुरा बुझ्नुभयो? यति लेख्नु है, यति कुरा बुझ्नुभयो? यहाँ लेख्नु पहिले पत्र पठाउने संस्थाको नाम यसरी, अनि यहाँ चलन नम्बर र पत्र सङ्ख्या, यता मिति, त्यहाँपछि श्रीमान व्यवस्थापकज्यू, त्यहाँपछि यहाँ प्रकाशक संस्थाको नाम, त्यहाँपछि यहाँ त्यो त्यसको ठेगाना, त्यहाँपछि यहाँ विषय। अब यहाँनिर चाहिँ तपाईँले एक लाइन छोडेको राम्रो ल, यो काठमाडौँदेखि तलतिर विषयभन्दा यो बिचमा हुन्छ नि, यहाँनिर एक लाइन जति छोड्ने र यतापट्टि पनि एक लाइन जति छोड्नु गर्नुभयो भने राम्रो हुन्छ, अलिक सफा देखिन्छ है, व्यवस्थित गराउनुपर्छ। यो चिठी पत्रहरू चाहिँ कस्तो भने लेखेर मात्रै हुँदैन, एकदम दामी लेख्नु पर्यो है। यसको सकियो, अर्को पेजमा त होला सर लेख्ने, यसको सकियो, अब नयाँ पेजमा जाने है, त्यसको पछाडि जाने। यो पहिलो पेजमा यति अट्यो होइन, अब यसको पछाडिपट्टि लेखिहाल्ने पऱ्यो, खाली नछोडिकन त्यसको पछाडिपट्टि लेखिहाल्ने। तल क्रमशःहरू पनि नलेखिकन कन्टिन्यू गरे पनि केही फरक पर्दैन, केही फरक पर्दैन, मान्छे लेख्न पर्दैन क्या त्यो क्रमशः श्रमशः यस्ता अनावश्यक कुराहरूले तपाईँको समय व्यतीत मात्रै हुन्छ, खेर जान्छ, त्यसकारण त्यो लेख्नु पर्दैन। अब यहाँदेखि तल के लेख्ने त? अब यति त लेखियो होइन, अब तपसिल बमोजिमका पुस्तकहरू भनेर त्यहाँ उल्लेख गरियो। अब यदि अनुरोध छ भनिसकेपछि अब तपाईँले के गर्नुहोस् भने नि यहाँ साथीहरू यो देखिँदैछ अक्षरहरू, यो म अझ मसी अलि मधुरो भएछ कि यहाँ मार्करमा मसीहरू सिधेछन्। ल हेर्नु है, अब अगाडि बढौँ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि यहाँ तपसिल लेख्नु पर्यो, तपसिल लेख्नु पर्यो। तपसिल लेखेकोलाई राम्ररी हेर्नु ल, तपसिल लेखेको राम्ररी हेर्नु होला। फेरि बजारतिर भएका किताबहरूमा त तपसिल त मोटो स अनि पाता दीर्घ पनि लेखिदिएको छ है यहाँ, यो सिला है नि। बजारतिर त फेरि त्यस्तो पनि छ नि, त्यस्तो खालको अरू अरू कुन कुन विषयहरूबाट चाहिँ ल्याउन हुँदैन। तपाईँले एकदम सावधानीपूर्वक गर्नु पर्यो। यो तपाईँ कक्षामा आउनु भएको छ होइन, यसरी पढेर यसरी यसरी गर्नुहोस् भनेर यो कक्षा लिने अवसर पाउनु भएको छ। यो चाहिँ तपाईँहरूको सौभाग्य हो। किन भन्दाखेरि यो यसरी भन्ने मान्छेलाई यो यसरी यसरी स्पष्ट गर्ने कुरा गर्न निकै गाह्रो छ, यो समय चुर्न निकै गाह्रो छ क्या। तपाईँलाई जुर्यो, यो राम्रो कुरा हो है। अब बजारका सामग्री मात्रै पढेर परीक्षा लेख्ने साथीहरू पनि हुनुहुन्छ होइन, अथवा क्लास नजुर्ने साथीहरू पनि त धेरै हुनुहुन्छ नि। त्यस्तो साथीहरूलाई अलिक गाह्रो छ। अब तपाईँहरू क्लास लिएर पढेर गर्न पाउनु भएको छ, त्यसकारण यो जस्तो गर्नु भनेको छ त्यस्तो चाहिँ गर्नु है। ल, अब यदि तपसिल लेखिसकेपछि अब तपाईँले यहाँ के गर्नु भनेको छ, एउटा सामग्रीको एउटा लिस्ट बनाइदिनु होइन, यहाँ एउटा सामग्रीको लिस्ट बनाइदिनु। जस्तो यहाँ पहिलोमा के लेख्ने त भन्दाखेरि यो तिनवटा कोठा यस्तो तिनवटा भएको बनाइदिनु भइहाल्छ, त्यहाँ त धेरै चाहिँदैन। कैफियत सैफियतहरू अब यो त्यस्तै हो, यहाँ चाहिँदैन। अब यहाँ के गर्नुहोस् भने यहाँनिर क्रम सङ्ख्या लेखिदिनुहोस्, क्रम सङ्ख्या रस है। अब क्रम सङ्ख्यामा 1 2 3 करिब करिब 3-4वटा सामग्रीको लिस्ट बनाउने हो, धेरै बनाउनु पर्दैन है। गाउँपालिकाको तर्फबाट जिल्ला स्वास्थ्य कार्यालयमा पठाउँदाखेरि त्यो कार्यालय चिठी हो ब्रदर हो कि सिस्टर हो, अहिले एकछिन पछाडि भनौँ न त्यसको, अब आज त भ्याइँदैन जस्तो छ भोलि। अब यहाँनिर विवरण होइन, यहाँनिर के लेख्नु पर्यो, परिमाण कति मात्रामा पठाउनु पर्ने हो त्यो यहाँ लेख्नु, परिमाण है। अब यहाँ पछि अब विवरण लेख्नु पर्नेछ। अब यहाँ के लेख्नुहुन्छ त भन्दाखेरि यहाँनिर नेपाली दर्पण के को लागि असै होइन, नेपाली दर्पण असैको भनेको। यो कतिवटा चाहियो भन्दाखेरि चाहिँ 150 थान अथवा प्रति लेख्नु ल, ल यहाँ प्रति लेख्नु, 150 प्रति भनेको पिस, 150 पिस चाहियो होइन।
त्यहाँपछि दोस्रोमा लेख्नुहोस् त सामान्य ज्ञान कतिवटा चाहियो भन्दाखेरि यो सामान्य ज्ञान 200 प्रति त्यति चाहियो नि त। त्यस्तै गरी अर्को के चाहियो भन्दाखेरि अर्को चाहिँ तपाईँलाई के चाहियो भने बृहत नेपाली शब्दकोश पनि चाहियो हैन। बृहत शब्दकोश पनि छापेको छ हैन। अब शब्दकोश चाहियो। बृहत शब्दकोश कति चाहियो भन्दाखेरि यो चाहिँ अलिक थोर चाहियो ल, 100 मात्रै चाहियो भनेपछि पुग्यो। यति लेख्ने हो के साथीहरूले। यहाँ प्रकाश, यहाँ सिरियल नम्बर चाहियो भनेको क्रम सङ्ख्या चाहियो। अनि त्यहाँपछि यहाँनिर कुन अफिसलाई लेख्दा कसरी सम्बोधन गर्ने थियो चिठी हुँदैन सर। अब यो अफिसलाई लेख्दाको म अफिसकै चिठीमा बताउँछु नि त, यो त व्यापारिक चिठीको छ होइन। अब अफिसलाई लेख्दाको त अफिसले लेख्दाको कुरामा भन्छु नि म है। लेखिँदैन सर, निवेदन मिति त्यसमा ठाउँमा ठेगाना लेखिँदैन होइन। अब यस पछाडि मिति आउँछ, त्यहाँ के अरे निवेदन आउँछ, त्यहाँपछि कार्यालय चिठी आउँछ। एउटै व्यापारिक चिठीकैबाट सबैतिर लाने त होइन नि त। व्यापारिक चिठी छुट्टै हो, घरायसी चिठी छुट्टै हो, निवेदन छुट्टै हो। अनि त्यहाँपछि तपाईँको अर्को के भन्नुभयो, कार्यालय चिठी छुट्टै हो होइन। गाउँपालिका एउटा गाउँमा भएको स्वास्थ्य कार्यालयले अब माथिल्लो केलाई लेख्नुहोस् भन्दै हुन्थ्यो अघि एकजना मित्रले, त्यो छुट्टै हो। छुट्टै छुट्टै चिठी छुट्टै छुट्टै ढाँचामा हुन्छ नि त मित्रहरू, त्यसरी पो जानु पर्छ त। एउटै व्यापारिक चिठीको ढाँचाले निवेदन पनि बन्ने अर्को पनि बन्ने होइन नि त। एउटा पढ्दा त्यही हेर्नुहोस्, अर्को त्यसलाई गर्नुहोस्, त्यस पछाडि अर्को ढाँचा अर्कै आउँछ, त्यसरी पो त। अब यहाँनिर यति काम गरिसकेपछि यहाँ फेरि अब लेख्नुपर्छ रकमको बारेमा भनेर लेखेको थियो अघि। अब त्यसो भए अब लेख्नुहोस् यहाँ उक्त सामग्रीहरू बापत, उक्त सामग्रीहरू बापत लेख्नु त यसरी, उक्त सामग्रीहरू बापत हुने रकम मध्ये, उक्त सामग्रीहरू हुने रकम मध्ये यसरी लेख्नु है, रु 1 लाख, रु 1 लाख यसरी लेख्नु त पहिले 11 सैकडा हजार दस हजार लाख, 1 लाख। अनि ब्राकेटभित्र लेख्नुहोस् त अक्षर, यहाँनिर अक्षरेपी, यहाँनिर लेख्नुहोस् यसरी अक्षरेपी भनेर है, अक्षरेपी रुपियाँ 1 लाख मात्र। यसरी ब्राकेट बन्द गरिदिनु। अब बुझ्नुभयो? यहाँ यसरी लेखिदिनु। यहाँ ए यहाँ अक्षरमा के लेखियो, कति लेखियो, यहाँ जति अङ्कमा लेखेको छ त्यति अक्षरमा लेखिदिने, अक्षरमा लेखिदिने। मात्रको bank cheque draft, bank cheque draft यसै पत्र साथ, यसै पत्रका साथमा अब त्यहाँदेखि यहाँ अटेन होइन, देखिएन त्यो देखिएन, म यता लेख्छु है त। स्केलको प्रयोग गर्दा राम्रो, एकदम राम्रो, स्केल प्रयोग गर्नु राम्रो, स्केल प्रयोग गर्नु है, सिधा हुनु बनाउनलाई स्केल प्रयोग गरेको राम्रो हुन्छ, गर्नुहोस् न, स्केल त प्रयोग गर्न पाइहाल्यो। अब त्यहाँदेखि हेर्दै जाउँ है ल, अगाडि त्यहाँ म लेख्दै जान्छु, त्यहाँ तल अटेन, मैले यता लेख्नु पर्यो। अब यहाँ हेर्नुहोस्, अब बैंक चेक ड्राफ्ट यसै पत्रका साथ संलग्न गरिएको छ, यहाँ यसरी लेख्नु पर्यो, संलग्न गरिएको छ, यसरी लेख्ने है। यहाँ त उस्तै भाषा हुन्छ जुन चिठी आउँदा पनि, संलग्न गरिएको छ। बाँकी रकम, बाँकी रकम बिल प्राप्त हुनासाथ, बिल प्राप्त हुनासाथ उपलब्ध गराइने छ। लेख्नुभयो यति? बुझ्नुभयो यति कुरा? उक्त सामग्रीहरू बापत हुने रकम मध्ये रु 1 लाख हैन, रु 1 लाख, रु 1 लाखको बैंक चेक ड्राफ्ट यसरी पत्र साथ संलग्न गरिएको छ। बाँकी रकम बिल प्राप्त हुन साथ उपलब्ध गराइनेछ भनेर लेख्नु पर्यो के। अब यहाँ लेखियो संलग्न गरिएको छ, बाँकी रकम बिल प्राप्त हुन साथ उपलब्ध गराइने छ भनिसकेपछि अब यहाँनिर भवदीय भनेर यसरी लेख्ने, भवदीय, भवदीयको तलतिरपट्टि नाम लेख्ने, दुईटा थोप्ला गर्ने, त्यहाँपछि लेख्ने यहाँ के छ, या अब क्वेसनमा चाहिँ यहाँ भरे यहाँ चाहिँ सिर्जना श्रेष्ठ भनेर दिएको रहेछ भने त यही यहाँ भएको सिर्जना श्रेष्ठ लेख्नु पर्यो यहाँनिर। तर अब दिएको छैन भने त यहाँ त तपाईँले त क ख ग लेख्नु पर्यो फेरि हैन, यहाँ क ख ग लेख्नु पर्यो, यसरी लेख्नु पर्यो। आफ्नो नाम लेख्ने ठाउँमा क ख ग लेख्नु होला। त्यति गरिसकेपछि अब केमा पुग्यो हामी? खामको नमुना। तपाईँ पुग्नुभयो खामको नमुनामा हैन, खामको नमुनामा यता करिब करिब 11 सेन्टिमिटर जति र त्यहाँपछि यहाँनिर यतापट्टि 7 सेन्टिमिटर जति है यहाँनिर। अब यहाँनिर चाहिँ तपाईँलाई कुनापट्टि लेखिदिनुहोस् टिकट है, टिकट लेखिदिनुहोस्, टिकट लेख्ने हो नि फेरि है। अनि त्यहाँपछि यतापट्टि प्रेषक, प्रेषक यतापट्टि प्रापक। अब प्रेषक र प्रापकमा कहाँ त भन्दाखेरि उयो अघि हामीले लेखेका थियौँ यो चितवन पुस्तक पसल, यहाँ चितवन पुस्तक पसल भरतपुर चितवन पूर्ण विराम। बुझ्नुभयो नि? यो प्रश्न अनुसार हेर्नु त चितवन पुस्तक पसल यहाँनिर लेख्नु पर्यो, चितवन पुस्तक पसल या चाहिँ भरतपुर चितवन लेख्नु पर्यो। यतापट्टि लेख्नु पर्यो हेरिटेज प्रकाशन, के के छ? हेरिटेज प्रकाशन बाग भोटाइटी काठमाडौँ। हो यसरी यहाँ पूर्ण विराम छुट्ला फेरि, यो यसरी खाम बनाउने भनेपछि अब तपाईँको एन्सर सक्यो। ल यो प्रश्नको उत्तर यो मैले लेखेको जसरी बनाउनु त तपाईँको नम्बर कति आउँदो रहेछ? धेरै 10मा 10 तपाईँले ल्याउन सक्नु भएन भने पनि यो क ख ग भनेको यो मान्छेको नाम हो ल। यहाँ मैले अघि नामै भनिरहेको थिएँ, यहाँ निराजन खड्का लेख्ने ठाउँ हो क्या यो खासमा। यहाँ चाहिँ यो भवदीयको तलतिर यो नाम लेखेको ठाउँमा यो निराजन खड्का लेख्ने ठाउँ हो क्या यो खासमा। तर अब निराजन खड्का लेख्न नपाइने हुनाले तपाईँले क ख ग लेख्नु पर्यो। तपाईँको कहाँ कार्यालयको नाम लेख्ने कि मान्छेको नाम भनेर के भनेको? क लेख्ने, ख लेख्ने, ग लेख्ने भनेको निराजन खड्काले कुरो बुझ्नु भएन? यहाँ क लेख्ने कि अलिक परतिर गएर ख लेख्ने कि अनि त्यहाँ ग लेख्ने कि? साथीहरू कस्तो कुरो नबुझेको हौ। यहाँनिर क ख ग लेख्ने भनेपछि त क ख ग नै लेखिदिने भन्नु न, अनि त मान्छेको नाम कि संस्थाको नाम भनेर ठोकिरहने हो त यहाँ। कुरै बुझिँदैन हो साथीहरू, लास्टै हँसाउने साथीहरू हुनुहुन्छ क्या हो यहाँनिर। यहाँ क ख ग लेख्नु होला। यदि तपाईँलाई यहाँ क्वेसनमा नै निराजन खड्का भनेर लेख्दैछ भने चाहिँ तपाईँले यहाँ निराजन खड्का लेख्न पाउनुहुन्छ है। पुरा के सर नबुझेको? एकदम सिम्पल कुरो छ, साधारण कुरो छ, तर तपाईँहरूलाई बुझाउनै सकिन्न कि यो अनलाइन क्लासको असरै यही हो के, कमजोरी नै यही हो। अनलाइन क्लासको कमजोरी यही हो के, तपाईँ बुझाउँछु भन बुझाउनै सकिन्न। तपाईँलाई फिजिकल्ली क्लासमा भयो भने यति कुरा गरिसक्दा अघि कति बुझिसकिन्न है। अब यो अनलाइन क्लासमा यस्तै हुन्छ, यो चाहिँ कमजोरी हो अनलाइन क्लासको नि है। फिजिकल्ली क्लासको चाहिँ अलिक फरक हुन्थ्यो होइन। बुझ्न त अब कसै कसैले त बुझेको हुन्छ, कसै त आँ गर्दै अलङ्कार बुझे हुन्छ नि है। सबै त कहाँ एकै खालको हुन्छ र होइन, कसैले त यसो भन्न खोजेको कुरै आशय बुझिहाल्नुहुन्छ। अब त्यस्तो साथीहरूलाई अलिक सजिलो हुन्छ। अब कसैको दिमाग फेरि सबैको उस्तै दिमाग हुँदैन।
कोही फेरि उङ्दै हुनुहुन्छ होइन, अहिले कोही छैन, तपाईँहरू मध्ये एक दुईजना साथीहरू होला तगडा भएर अगाडि कपी राखेर बसेको होइन। सही गर्नु हुँदैन है, सही गर्नु हुँदैन, एकजनाले सोध्दै हुन्छ फेरि, सही गर्नु हुँदैन, फोन नम्बरहरू राख्ने होइन, छापहरू लाउने होइन है। नाम उल्लेख नगर्ने नगर्ने केही नभनेको रहेछ भने नाम उल्लेख गर्दा हुन्छ, केही हुँदैन। नाम उल्लेख गर नगर भनेकै छैन भने यो नाम लेखेर क ख ग लेख्ने हो है, कसैको नाम लेख्ने होइन। सर जानी जानी पनि दिमाग चाट्ने हुन्छन्। त्यस्तो जानी जानी दिमाग चाट्नेहरूको त अब त्यो त राम्रै कुरा हो, उनीहरूको कला हो, चाटुन् न त ल, छोडिदिनुहोस् जीवनजी। जानी जानी दिमाग चाट्यो भने त अब हाम्रो के लाग्छ त, तपाईँको पनि लाग्दैन मेरो पनि लाग्दैन के। अब त्यस्तो साथीहरूलाई छोडिदिने है। अब जानी जानिकन रहेछ भने ठिकै छ, जानेकै रहेछ, पास भइहाल्छन् होइन जीवन विकेजी। अब होइन रहेछ, नजानी नजानी सोधेर छ भने त ठिकै छ, भनिदिएकै छ। अब के गर्नु त अब हामीले होइन, उपाय त छैन, उपाय भएसम्म गर्ने हो होइन। यतै फिजिकल्ली थियो भने दुई चारवटा लेख्न लगाइहाल्दा हुन्थ्यो, अब यता फिजिकल्ली क्लासमा पनि हुनुहुन्न, कता हो कता है। ल यसरी हामीले कुरा गऱ्यौँ। अब आज हामीले यति काम गऱ्यौँ। भोलि चाहिँ हामी के गर्छौँ भने नि, अब यसलाई मैले मेटाएँ है। अब हामी भोलिको कुरा गरौँ। अब भोलिदेखि हामी स्क्रिन सर्टमा जान्छौँ, स्क्रिनसटमा है। अब यो भोलिदेखि मैले लेख्दिनँ यो बोर्डमा है। अब भोलिदेखि म स्क्रिन सेयर गरिदिन्छु तपाईँलाई, एन्सरहरूको स्क्रिन सेयर गरिदिन्छु है, एन्सरहरूको स्क्रिन सेयर गरिदिन्छु, अनि हामी वस्तुगत क्वेसनमा प्र्याक्टिस गर्छौँ ल। अब के लेख्नुभयो साथीले, तपाईँ जस्तो सरबाट के लेख्दै हुन्थ्यो, यहाँ मेटियो, यहाँ मेरो राम्रो कुरो गरेको बेला त हेरिहाल्नु पर्छ। यहाँ एकजना तपाईँ जस्तो सरबाट के भन्दै हुन्थ्यो कि, ए खोइ के लेख्नु भएको थियो यहाँ हराइगयो। यहाँ मेरो राम्रो कुरो गरेको बेला चाहिँ कमेन्ट हेरिहाल्नुपर्छ कि साथीहरू। ए तपाईँ जस्तो सरबाट नबुझ्नेले कहीँ पनि बुझ्दैन सर, फिक्स छ। ए ल ल भाइ धन्यवाद कृष्ण उपाध्यायजी। म त मेरो राम्रो कुरा गरेको बेलामा त हेरिहाल्छु के, नराम्रो कुरा गरेर भने चाहिँ रिस उठ्छ होइन, राम्रो कुरेपछि त हेर्नु पऱ्यो नि त होइन। सर पेजको छेउमा सिसा कलमले लाइन हाल्दा कस्तो होला? सिसा कलम नलाने हौ साथीहरू यसको जाँचमा नि, त्यो पेन्सिल इरेजर सार्पनरहरू नलाने है। कुरो बुझ्नुभयो नि, त्यो पेन्सिल इरेजर सार्पनरहरू नलाने क्या स्कुल अफिसमा के अरे एक्जाम सेन्टरमा। एक्जाम सेन्टरमा तपाईँले त्यो लाँदै नलाने, कलम लाने, दुईटा दुईटा कलम लाने है, दुईटा कलम अघिल्लो दिन किन्ने बेलुका, अनि एक एक पेज एक एक प्याराग्राफ एक एक पेज लेख्ने, एक एक प्याराग्राफ लेख्ने अनि मात्रै लाने। त्यो धर्का सर्का तानिरहनु पर्दैन। लाइन खिच्ने कि नै सर, भाँच्दा भइहाल्यो, खिच्नु पर्दैन, लाइन खिचिरहनु पर्दैन, यसो कपी भाँच्दाखेरि भइहाल्छ नि। पछाडि हाफ इन्च जति भाँच्दिनु, अगाडि हाफ इन्च जति भाँच्दिनु, टपमा हाफ इन्च जति भाँच्दिनु, लेखिदिनु है त। ल ल यहाँहरूको एकदम दिनभरि पढ्ने जाँगर चलोस् साथीहरूलाई होइन, दिनभरि पढ्ने जाँगर चलोस् साथीहरूलाई होइन, पास हुने जाँगर चलोस् होइन। दिनभरि पढ्नु होला, भोलि बिहान क्लासमा आउनु होला 5 बजी, ट्याक्कै आउनु है 5 बजी। ल ल यहाँहरूको दिन शुभ रहोस्, सबैलाई धन्यवाद, राम्ररी सुन्नुभयो होइन। ल शुभ दिन।